Dikshant Movies Creation Private Limited.
यी जुठे बालाई नभनी भएन आज त। यिनले छनाखादाको कुकुर ल्याएर राखेर त यहाँ मलाई के पो पारेर टोक्दियो है। ए जुठे बा, जुठे बा,
को बोलाउने?
यहाँ बाहिर आउनु तपाईँ।
किन के भयो?
तपाईँको त्यो कुकुरले यहाँ मलाई टोक्दियो।
कुकुरले टोके रे?
अँ यहाँ हेर्नु है, खप्पै पारो हिँड्दा हिँड्दै ए झन्डै खुट्टै खाइदिएन भनेको।
ए मैले कुकुर पाले पनि छैन। अब कुकुर कहाँबाट आउँछ, के गरी आउँछ, दलानमा बस्छ त, अनि मैले के गर्नु त नि?
बस्छ भनेर हुन्छ कि त लखाट्नु पर्यो त्यसलाई, कि त ऊ नगरपालिकामा खबर गर भने नगरपालिकाले आएर लग्छ अरे। हेर्नु बा, यसरी त्यो कुकुर राखेर हुँदैन। त्यसलाई रेबिज लागेको हो कि के हो को नि, धेरैजनालाई टोकेको छ अरे, हिजो मात्रै पनि टोकेको अरे एकजनालाई।
त्यो कुकुर रेबी लाया हो कि रेबी लाया छैन कि, आएर बस्छ, बसेर भोकै राख्नु मेरो मनले मान्दैन। खानेकुरो दिन्छु, खान्छ, अब बस्छ। लखाड्नु के लखाड्नु सक्छ कुकुरलाई?
त्यस्तो होइन क्या बा, अब खाना दिनु त्यो तपाईँको ठाउँमा राम्रो छ, तर पनि अब त्यसरी के बाँधेर राख्नु हेर्नु कि त्यसरी असुरक्षित गरेर चाहिँ छोड्न चाहिँ भएन क्या। अब सुई लाउने खर्च चाहिँ तपाईँले बेहोर दिनुपर्छ है। तपाईँको कुकुरले टोकेपछि त्यो बेहोर दिनुपर्छ। अहिले त अब त्यो कुकुरले टोक्यो भने सुई नलाए त हुँदै हुँदैन।
ए त्यो कुकुर कहाँबाट आउँछ, आएर यहीँ बस्छ, मैले पाले होइन। अब मैले पाले भए पो मलाई सुई लाउनु पैसा ले भन्नु, मैले पालेको होइन, अनि मलाई भन्नु कसरी हो? अब
अनि त्यसो भए तपाईँ त्यसलाई धपाउनलाई दिनु छोडिदिनु न त। धपाउन खोज्दा पनि तपाईँ धपाउन नदिने, अनि यहाँ ल्याएर राख्ने तपाईँ, अनि त्यसरी छाडा त गर्नु भएन नि त। कि त बाँधेर राख्नु, त्यसलाई भ्याक्सिन पनि सुई पनि लगाइदिनु क्या रेबिजको।
ए मैले पालेको होइन, त्यो
त्यसो भए म नगरपालिकालाई फोन गर्छु। अब नगरपालिकालाई फोन गर भने नगरपालिकाले आएर लग्छ अरे कुकुर हेर्नु। म नगरपालिकालाई फोन गर्छु, आएर लग्छ है त। त्यसो भए तपाईँ रोकथोक नगर्नु।
त्यसरी पठाउनु मिल्दैन।
नमिल्ने भए यहाँ ल्याएर बाँधेर राख्नु क्या, बाँधेर राख्नु, त्यसलाई भ्याक्सिन पनि लाउनु, मान्छेलाई टोक्यो भने तपाईँ जिम्मेवार भएर सुई पनि लगाइदिनु। 5वटा सुई लाउन पर्छ अरे, एउटा सुईको 700 लिन्छ अरे। म अब पैसा नहुने मान्छे 5वटा 700-700 हालेर चाहिँ कसरी सुई लाउने?
कुकुरले टोक्यो कुकुरले टोक्यो भनेको छ, खालि आरोप लगाएको छ। खोइ खोइ कहाँ टोकेको छ?
यहाँ हेर्नु है, च्याप्पै पारेर यसरी हिँड्दै थिएँ, हिँड्दा हिँड्दै पछाडिबाट आएर झ्याप्पै टोक्दियो। म त यति आँतेर चिच्याएँ नि।
यो त कुकुरले टोक्यो होइन, कुकुरले टोक्यो त ड्याप्प दाँत काट्थ्यो। यो त यो केले यसो कोतरेको छ।
कोतरेको यस्तो हुन्छ, यो ठ्याक्कै दाँतै यो उ गरेको हुन्छ। म चिच्याएर चाहिँ त्यसलाई यसरी स्वार्र पारेर छोडिदिएको हो।
होइन होइन, अब यो बाटोमा हिँड्दाखेरि कुनै चिजले अथवा केही बुढाबुढीले कहाँ कोतेर त छ, यता कुकुरले ठ्याक्कै टोके भए त झ्याप्प गाडिन्थ्यो।
अहिले
गाडिए पनि छैन, के पनि छैन, कुकुरले नि टोक्या निहुले अब मेरो घरमा आएर बस्या भएर अनि पैसाले उपचार गर्ले।
नाटेको अलक्षिणे बुढो।
होइन होइन, मेरो घरमा मैले पाले पनि छैन, आएर बसेर दलानमा मैले खानेकुरो दिएको चाहिँ हो, त्यति हो।
ए त्यसो भनेर तिमी पन्सिन खोजेको बा? चेक गर्न लिएर हिँड, यो कुकुरले टोकेको हो कि होइन भनेर। कुकुरले टोकेको र अरूले कोतरेको चिन्दैनौ, तिम्रो आँखा छैन? यहाँ हेर, ठ्याक्क यसो गरेर यहाँ दाँत चाहिँ ठ्याक्क एकै ठाउँमा हुन्छ दुईतिरै कोतरेको कुरा।
अनि मैले उपचार गर्ने तेरो पोइ हो
ए मैले पोइ भनेको छु तिमीलाई?
के भने त? यदि मैले उपचारै गर्नुपर्छ भने मेरो घरमा बस, स्वास्नी बनेर बस,
अहिले चाहिँदो नचाहिँदो कुरा नगर, तिम्रो टाउको फुटाइदिउँला है बा।
चाहिए कुरै भने हो।
मर्ने बेलामा पिण्डो खाने बेलामा तिम्रो घर आएर बस्छु म, तिम्रो स्वास्नी भएर।
अनि कहाँको कुकुरले, कसको कुकुरले, कस्तो कुकुरले टोक्यो थाहा छैन। अब यो कोतरिया ठाउँमा आएर मलाई कुकुरले टोक्यो उपचार गर भन्छ। अब उपचारै गर्ने हो भने यहीँ बस, यहीँ काम गर, मेरो बुढी बन, सबै उपचार गरिदिन्छु, होइन भने गर्दिनँ म।
तिम्रो अहिले म गर्दन काटेर बारीतिर फालिदिउँला है, धेरै चाहिँदो नचाहिँदो कुरा नगर। तिमीले यहाँ राखेको कुकुरले टोकेपछि त तिमीले उपचार गर्न पर्यो त, किन राख्छौ नत्र भए? अब म नगरपालिका बोलाएर तिम्रो त्यो कुकुर पठाइदिन्छु, त्यहाँ मलाई केही भन्यौ भनेदेखि तिम्रो फेरि मुन्टो छिनालिदिन्छु मैले, बुझ्यौ?
हुँदैन हुँदैन, नगरपालिका बोलाएर कुकुर लान्छु भन्ने कुरो हुँदैन, लानु पनि हुँदैन। चाहिएको कुरो बोल्नुपर्छ।
त्यसो भएदेखि त्यो कुकुरलाई भित्र लगेर बाँधेर राख, होइन भने के गरी बाहिर गएर चाहिँ यहाँ मान्छे टोको भनेदेखि तिमीले सबै कुरा बेहोर्नुपर्छ, बुझ्यौ?
ए मैले पाले पनि होइन, मैले ल्याएको पनि होइन, आएर बसेको हो, मैले खानेकुरो दिएको हो।
तिम्रो अहिले नपालेको भए किन पठाइदिन्छु भन्दा मान्दैनौ त?
पठाउनु कहाँ पठाउने? नगरपालिका पठाउनु।
तिम्रो टाउकोमा पठाउने, तिम्रो आँखाभित्र लगेर राख्ने हो, बुझ्यौ?
चाहिएको छैन कुरो नगर यहाँ। यति त्यो कुकुर हरायो भने बिनाले काटेर खायो भनेर तँलाई मुद्दा हालिदिन्छु, थाहा छ?
तिमी भोलि मर्न पर्दैन, तिमी के यत्तिकै 2400 100-200 वर्षसम्म नै बाँच्छौ र? पापी बुढो।
तँ चाहिँ मर्नु पर्दैन। अब मैले बिना काममा कुकुर नपालेकोलाई कुकुर पाले भनेर औषधि
ए नपालेको रहेछौ त, छोडिदेऊ न त, जान देऊ, लग्छु पठाइदिन्छु भन्दाखेरि किन दिँदैनौ त फेरि? अलछिने बुढो, अर्थ नवर्षको काम गर्ने एउटा पढी पुर्याएर केही गर्न नसक्ने, अनि
यहीँ आएर बसेको कुकुरलाई अब आएर टोक्यो त अथवा टोकेको छैन?
तिम्रो चाहिँ आँखै निकालिदिएदेखि हुन्थ्यो तिम्रो
त्यो आँखा तँ हेर, त झुट्टो कुरो बोल्नु आइछ। ए चाहिँदो नचाहिँदो झुटो नबोल, यसरी सही कुरा बोल, सत्य बोल।
झुटो कुरा। तिम्रो आँखा पेट्ट भएर फुटेको छ यहाँ, यसरी कोहीले कोतर्छ यो दुईतिर एकै एउटै गरेर। कुकुरले टोकेको अहिलेसम्म कसरी टोक्छ भन्ने कुरो तिमीलाई थाहा छैन?
ए बाबा, कुकुरले टोके भए त कुकुरको दाँत कति हुन्छ? त्यो गिनाभन्दा छोटो हुन्छ, गिनाभन्दा लामो हुन्छ?
यो दाँत त हो त तिम्रो आँखा फुट्नेलाई,
ए त्यति लामो हुन्छ। यसो टोक्दाखेरि ख्याप्प यहाँ पनि गाडिन्छ, यहाँ पनि गाडिन्छ।
त्यही त गाडिएको छ त तिम्रो आँखा फुट्नलाई।
ए
पछाडिबाट टोकेको हो क्या, अगाडिबाट टोकेको होइन। पछाडिबाट आएर झ्याप्पै यसरी टोकेपछि त यहाँ हेर दाँत
यता सुन, यो त कुनै चिजले यो चाहिँ कुटुक्क कोरिया मात्रै हो।
कुटुक्क कोरेको अलछिनिया बुढो।
त्यस्ता कोरियालाई यहाँ आएर उपचार के मलाई दङ्गियाको घुर्की अरे?
डङ्ग्याको होइन। यदि त्यो कुकुर म अब भोलि बिहानै नगरपालिकालाई बोलाउँछु र पठाइदिन्छु, त्यहाँ रोक्ने काम गऱ्यौ भने नि तिमीलाई फेरि म कसरी मुद्दा हाल्ने रहेछु अनि थाहा पाउलौ। यदि पाल्ने हो भने त्यो पशुपन्छी जे पाले पनि कसैलाई असर हुने गरेर नहुने गरेर पाल्न पर्छ, बुझ्यौ? असर अर्कालाई असर हुने गरेर पाल्न पाइन्न।
ए भोलि नगरपालिका मान्छे आएर त्यो कुकुर लिन आयो भने यो बिनै लैजा बिनै भनिदिन्छु म त।
तिमीलाई चाहिँ पठाइदिन्छु मैले, बुझ्यौ? मान्छेले सुनेको छौ कि छैनौ? एउटाको घरमा उहाँ भाले बास्दाखेरि भाले ठुलो स्वरले बाँच्छ भने मुद्दा हाले भन्थ्यो, त्यसै गरी तिमीलाई फेरि मुद्दा हालिदिन नपरोस्। आफ्नो गाउँठाउँको मान्छे, अब बा जस्तो मान्छे किन नराम्रो गर्ने भनेर झन् चुप लागेर सहेर बस्छ त। यहीँ ल्याएर चाहिँ कुकुर उ गरेर अनि दुनियाँ दिवाना गरेर चाहिँ मान्छेलाई यसरी टोकेको छ, ए टोकी गछ बिचरा भन्नु त कहाँ हो कहाँ, उल्टो उल्टो कुरा गर्ने।
अनि उल्टो कुरा हुँदैन त, बिना कसुरमा आएर बिना गल्तीमा आएर तेरो घरको कुकुरले मलाई टोक्यो भन्नुलाई अब मैले कुकुरै पालेको छैन त, अनि अब मैले मेरो घर टोकेको हो भन्नु कसरी त
नभएदेखि किन लान दिनु त? कि त सुरक्षित गरेर यहाँ भ्याक्सिन लाएर त्यो कुकुरलाई हाम्रो आँखा अगाडि सुई लाएर राखेर बाँधेर राख्ने, यदि होइन भनेदेखि त्यो कुकुर गयो अब नगरपालिका।
जान्छ नगरपालिका चाहिँ बरु तँलाई पठाउँछु, तँलाई यति यति उपचारै गर्नुपर्छ भने मेरो घरमा आइज, मेरो बुढी बन, सबै सृष्टि गर्नुपर्छ।
तिमीलाई पठाउन नपरोस् है बा,
होइन भने
तिम्रो मुन्टो छिनाएर अहिले खोलातिर, मुन्टो खोलातिर खुट्टा पाखातिर पुऱ्याइदिउँला अहिले, धेर लिउ नखोज।
बाबु यता घुर्कीले डराउँदैन।
अब पिण्डो खाने बेलामा खुब तँलाई त स्वास्नी बनेर बस्रे, लाज पनि नहुने अलछिने बुढो।
यति कुकुर कहीँ दायाँ बायाँ गरेर पठाइस् भने तँलाई लगेर चाहिँ सुधार केन्द्रमा हालिदिन्छु। सुधार केन्द्रमा यो बाउली हो, यो चाहिँदो नचाहिँदो कुरा गर्छ, यो बौलाएर हिँड्छ भनेर तँलाई हालिदिन्छु। मेरो पहुँच कहाँ छ भन्ने थाहा छ? मेरो पहुँच चिनेको तैँले? म यहाँ आएर बसेको छ भनेर हेप्यो होला। मैले त यता सुन, यहाँका सानोदेखि ठुलो प्रधानमन्त्री राष्ट्रपतिसम्म चिनेको छु मैले, थाहा छ?
नाप्यौ तिमीले चिनेर, नचाहिने कुरा नगर। चिने जो जसलाई चिने पनि न्याय र अन्याय त जसले पनि बोल्ला नि त।
यी तँ जस्तो मान्छेलाई चाहिँ अन्यायमा हालिदिन्छ।
हो, तिमीलाई चाहिँ हाल्न पर्ने हो क्या।
हामी त हामीलाई त न्याय गर्छ, न्याय। प्रधानमन्त्रीसम्म चिनेको मान्छेलाई न्याय गर्छ है।
चिन्यौ तिमीले, तिम्रो त्यही पैसाले संसार ठेक्छ होला, नचाहिने कुरा नगर।
ए तेरो मुखले संसार पाउँछ होला अब यही मुखले।
त्यही तिम्रो त्यो कुहिएको मुखले चाहिँ पाउला नि त, मैले नपाएदेखि होइन। खालि पैसाको पावर देखाउने, पैसाले संसार हुन्छ भन्ने, भोलि पर्सि मर्दाखेरि पनि पैसै बोकेर पैसैले पोल्छन् होला होइन, पैसै बोकेर जान्छौ होला घाटमा पनि।
यस्तै यस्तो कुकुर जस्तो गोक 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 नबुझ्नु न के गर्नुको कराएर चाहिँ तँलाई संसार बन्छ होला। तँलाई त ए यस्तो यो कहाँबाट आयो बौला, को हो यो, कहाँको मान्छे हो, यसलाई यहाँ निकालेर पठाइदिए नराख भन्छ, थाहा छ?
तिमी नै बोल्छौ राम्रो, तिमीलाई चाहिँ बौला भन्छ कि तिम्रो एउटा न बोल्नेको ठेगान छ न बस्नेको हिँड्नेको ठेगान छ, खालि यता सुन र त्यता सुन, नानी र उदेखि केही भन्न जान्दैनौ।
समान गर्नेले के भन्नुपर्छ? नानी भन्छ, समान गर्छ। त्यहाँदेखि के त तिमीले ए
तिम्रो बोल्ने ढङ्ग छ, तिमी जस्तो यो गाउँको त सबैभन्दा बुद्धि सकिएको भनेको त तिमी मात्रै हो, बुझ्यौ? अलक्षिण्या बुढो, त्यो कुकुर भोलि म पठाएकै हुन्छु, हेरौला न।
बुद्धि सकेको भए त राजादेखि लिएर राष्ट्रपतिदेखि लिएर मन्त्रीसम्म चिन्छ, बुद्धि सके त तेरो हो।
यस्ता अलक्षिण्या बुद्धि भएका चाहिँ बुद्धि भएको।
ए त्यो कुकुर केही गरी तलमाथि गरेर पठायो भने त तँलाई लगेर सुत्रे गरेर हालिदिन्छ, मेरो त्यति पावर छ। ए चाहन्छु नि सुनेको छ? म त यहाँ त कर्मचारीदेखि लिएर मन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्म चिनेको व्यक्ति, त्यत्र पावर छ। ए त त्यो कुकुर टोकेका मात्रै कुरा गर्ने पावर हो मेरो? म त हट भन्नु साथै देश फट्टै फर्किन्छ, थाहा छ? बुझेको छ तैँले? ए चाहन्छु नि सोधे होला। जे पनि म ठुलाकै इज्जतदारीकै खानदानको छोरा हो, त जस्तो पाखे माग्नेका छोरी हो म, बुझिस्?
त्यो उताको धारो जोड्न भन्दा यही हामीहरूकोतिरै ल्याएको धारो जोड के बरु।
हो, हस् हुन्छ।
बाह्रै मास तिम्रो पानी सुक्ने, बच्चा भएको मान्छे कति लुगा बोक्दै हिँड्दै गर्छौ त अनि।
जोड्नु पर्ला।
खै करेला टिपौँ भनेको एक छाक पुग्ने नि रहेन रहेछ कि त। भित्र जान नि सर्पले डरै लाग्छ त, यहाँ रहेछ र अन्त भित्रभित्र फल्या, अब डर लाग्छ के गर्ने। फर्सी फल दिए कति खाना यति त्यो करेला फेरि स्वास्थ्यको लागि त
ए बहिनी, बहिनी के बोलाउनु बोल्दैन?
मुन्टा नि। हजुर दाइ भन्नु,
अस्ति मेरो नानी स्कुल जाँदाखेरि नानीले कुकुरले टोक्यो।
म के गर्नु त अब तपाईँको नानीलाई कुकुरले टोकेर ऋण माग्न आउनु भयो होला? छैन मसँग त पैसा, यहाँ आफै त यहीँ तरकारी किनेर खान नसकेर यही फर्सीको मुन्टा र करेला खाएर बाँचेछु।
अनि त्यही अब तपाईँको बालाई भन्न जाँदाखेरिमा उपचार औषधि पनि गरिदिएको छैन।
अब बाले किन उपचार गरिदिनु त? बाको छोरी किन बाको नातिनी हो र बाले यहाँ आफ्नै छोरीको लागि त खर्च गर्दैनन्, अब तपाईँको छोरीको लागि बाले किन खर्च गर्नु त बाबा?
कमसेकम कुकुर पालेपछि त जतनले पाल्नु पर्ने र।
कसले कुकुर पाले र बाले?
अनि
हाम्रो बाले कुकुर पाले खान?
बाले कुकुर पालेको थियो, अनि अस्ति नानी स्कुल जाँदाखेरि ख्याप्पै टोकेछ। अनि फेरि अनि बेलुका फेरि 3 बजीतिर मेरो श्रीमती बच्चा लिनु जाँदाखेरि फेरि श्रीमती फेरि दाहिने खुट्टा टोकेछ यस्तो फिलामै।
ए
अनि कहाँ कुकुर पालेपछि अब जतनले पाल्नु पर्थ्यो नि, बुढाले के गरेर पाल्छ कुकुर?
अब पाल्न त जतनले पाल्छ, पाल्छु नै भनेर ल्याएका होला नि, पालेका होला नि। म त कुकुर पालेको पनि थाहा छैन, म त कुरो नि मिल्दैन, त्यतै जाँदा नि जान्न। त्यो बिरामी सिरामी हुँदा जाने कुरा अलगै भइगयो के रे। म त थाहा छैन, बालाई गएर भन्नु नि त, मसँग आएर भन्ने हो त भनेको, मैले पालेको हो र?
अनि म
कस्तो झिझो लाग्छ हौ म त यो गाउँको मान्छे देख्दा पनि।
अस्ति नै भनेको मैले उपचार गर्दिनँ, कसो कुकुर टोक्यो, कहाँको कुकुर टोक्यो, मेरो कुकुर टोकेको छैन, पालेको छैन भनेर भन्छ। अनि तपाईँको कुकुर टोकेछ, मेरो नानीलाई पनि टोकेछ, उसको आमालाई पनि टोकेछ। उसको आमा 3 बजे छुट्टी हुने लिनु गएको थियो बच्चालाई, बच्चा लिनु जानु आमालाई पनि टोकेछ भनेको मैले, उल्टी नि खोज्छ बालाई।
त्यसो भए प्रमाण ल्याइदिनु न त बालाई त, अब हाम्रै कुकुरले टोकेको भन्ने नि के ग्यारेन्टी भयो त नि? अब तपाईँको स्कुलमा भनेको त उत्न हो, अब उत्न कुन कुकुरले टोको टोको, अब हाम्रै बाले पालेको कुकुरले टोको भन्ने ग्यारेन्टी त हुन्न त भाइ।
जहाँको भए पनि त अनि दोषी त यहाँ आयो त, यहाँकै कुकुरले टोक्यो भनेपछि त अनि प्रमाण किन चाहियो? त्यही भएरै म आएको।
मसँग किन आउनुहुन्छ त? बासँग जानु, बालाई भन्नु, मलाई भनेर त हुन्न है दाइ यो।
ल न बहिनी, एकचोटि गएर बालाई सम्झाइदिनु यही कुरामा चाहिँ।
अब म के भनेर सम्झाउने मैले चाहिँ?
कुकुर पालेपछि दुनियाँ मान्छे टोके, अरे बा तपाईँले कस्तो कुकुर पाल्नु भएको भन्नु।
त्यो त भनिदिउँला अब भेटेको बेलामा, बिना सधैँको कुरा गर्न नआउनु मसँग।
सुई हाल्ने एउटा सुई हाल्यो 700 रुपियाँ जान्छ, गइसक्यो 700 700 700 गइसक्यो दुइटा आमा छोरीको 700 कति 1800 पैसा गइसक्यो। अनि
अनि उहाँ टेकु लिएर जानु के, टेकु लग्नु जानुभयो भने ऊ लाग्दैन।
टेको लाने भन्ने भ्याउनु पऱ्यो नि त्यही दिनै। अनि न रात पनि परेको थियो, परिसकेको कुरोमा कहाँ टेकोमा लाने कुरो भएर फेरि
अब खोइ के के हो त, अब बालाई गएर भन्नु म त थाहा छैन, मलाई झिझो नलाउनु।
बच्चा टोक्दा 700 रुपियाँ गयो, उसको आमा टोक्दा 700 रुपियाँ गयो
ए अब त्यस्तै हो, बालाई गएर भन्नु के जानु, म रिसेर काम छैन, मैले गर्ने कुरा होइन, मैले पालेको पनि होइन। अब बालाई मैले सम्झाइदिने कुरा त सम्झाइदिउँला छ, त्यही पनि बालाई गएर अब अस्ति बच्चालाई टोक्दाखेरि त मैले आफ्नो तर्फबाट गरेकै हुँ बा, अब बारम्बारको कुरा भयो भन्नुभएको थियो होला नि त, बच्चालाई टोक्दा पनि गर।
भनेको मैले।
हो बच्चालाई टोक्दा मैले आएर भने, तपाईँले नुवास्ता गर्नु भएन एकचोटिलाई, मैले पनि ल ठिकै छ बुढो मान्छे हुन्, अब एक्लै छन् घरमा, सास सहाराको लागि कुकुर यसो पाले होला नि, तर अब फेरि पनि मेरो श्रीमतीलाई पनि टोको, अब एकचोटि भन्दा नि तपाईँ सजग भएर कुकुरलाई बाँधेर नराखेर बारम्बार टोक्छ भने त तपाईँको गल्ती हो, अब मलाई मेरो भरपाई चाहिँ गरिदिन पर्यो भनेर भन्नु के जानु।
अझै 5-5वटा सुई बाँकी छ हाल्नुपर्ने।
ल गएर भन्नु बालाई जानु
ल ल म गएर भन्छु।
हुन्छ। मसँग भन्न आएर केही फाइदै छैन, अब जसले उ गरेको त्यसलाई भन्ने हो।
अब
अब म यहाँ कन्सा मेरो बाले कुकुर पालेर मैले को कोलाई कुकुरले टोक्छ त्यही त्यहीलाई सुई लाउने पैसा बुझाउन म यहाँ बसेको पनि होइन।
के गर्ने के गर्ने भन्ने बहिनीलाई भन्दाखेरिमा होइन भन्छ, बालाई भन्नु उपचार गर्नु मान्दैन।
किन गर्नु झिझोकै यो नजिक बिहा हुनु पनि, यो नजिक माइती हुनु पनि यो व्यर्थैको झिझो रहेछ। जानु जानु पहिले जानु जानु म पनि नौ डाँडै काटेर गए भए नि हुन्थ्यो। नाकमुख काटेर त्यत्न घर यत्न पहिला आएँ आउने बेलामा, अहिले माइतमा यत्तिकै हुन पाएन, तुरुन्तै दुकुर्दै आहान तेरो बाले यो गर भने फेरि एकजना आहा तेरो बाले यसको पैसा दिएन भने दुनियाँभरको दुनियाँको सुन्न पर्ने, घरमा उत्तिकै हलुङ्गो भयो नि। यो नजिकमा बिहा त दुश्मनले पनि नगरून् के, सौताले पनि नगरून्, सौताभन्दा ठुलो दुश्मनहरूको हुन्छ होला र सौतालेको पनि नजिकमा बिहे चाहिँ यो माइतीको नजिकमा बिहे चाहिँ कसैले नगरून्। बिहे गरिहाले पनि नौ डाँडा काटेर गएर बस्ने, वर्षमा एक दिन दुई दिन आउने नत्र फर्केर नआउने। झिझो खालि यत्तिकै हुन पाएन माइतमा, तुरुन्तै आहान भने आहान, तुरुन्तै आहान भने आहान, ए यसो गरो रे भने आहान, उसो गरो रे भने आहान। झिझो कति सुन्नु माइतीको गन्थन मन्थन, यहाँ घरको गन्थन मन्थन सिद्ध्या छैन। सासु उस्तै र्याउ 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 गर्छिन्, काम वरिकिन अहिले धन्न घर थिइन् नत्र ए यसको बाउले यस्तो गरे भने यसै कुकुर रुचाउँदैन नि, झन् कुकुर मेरो बाले कुकुर पालेर मान्छे टोको अरे भन्ने हो नि त। मेरो सासु त बौलाएर त्यहीँ ढल्छिन् होला।
ए झुठे बा, झुठे बा,
होइन को हो बोलाउने, किन बोला, के भयो
ल को म आएर बोलाएको नि।
के भयो ल भन।
अस्ति नानी टोक्दाखेरि तपाईँले औषधि उपचार गरिदिनु बा भने तपाईँले गर्नु भएन, दुःख सुख म आफै गरेँ, एउटा सुईको 700 रुपियाँ खर्च गरेँ।
अँ
अनि फेरि दिउँसो 3 बजे श्रीमतीले नानी लिनु जाँदाखेरिमा घ्याप्पै टोकेछ श्रीमतीलाई। तपाईँको कुकुर किन पाल्नु भएको, उपचार गर्नु पर्यो। अब
ए श्रीमतीले टोकेछ, अब बिना कामको अनुहार र दनुहारको श्रीमती छ तेरो, टोकेछ ठिकै भएछ त।
जस्तो जे भयो भने मेरो श्रीमती त्यस्तो नानाभाटी भन्नु पाइँदैन। तपाईँको कुकुर हो, खुर्को उपचार गर्ने हो। 5वटा सुई हाल्नु बाँकी छ, 5-5वटा 10वटा सुई हाल्नु बाँकी छ आमा छोरीलाई, त्यो खुर्को उपचार गर्नु पऱ्यो बा, त्यस्तो कुरा होइन।
अब सुई सुई लाउनु पर्दैन हेर बाबु, तेरो बुढी मरेछ भने म अर्को बिहे गरिदिन्छु राम्रो।
त्यो चाहिने नचाहिने कुरा नगर्नु बा, रिस उठ्ने कुरा नगर्नु। म त छम्काइदिन्छु म त फेरि।
होइन मैले राम्रै कुरा गरेँ नि, राम्रो कुरा गर्दा गर्दै तँलाई नआउने। तेरो श्रीमती केही न केहीको छ, न सुहाउँदो छ न राम्रो छ न बोलाइको एउटा भाव छ। अनि त्यो श्रीमती बाँच्नुभन्दा त मरेकै राम्रो छ। मऱ्यो भने त बरु लक्षिने श्रीमती आउँछ, तैँले सुख पाउँछ के। मैले भनेको के मलाई लम्किएर झम्की गर्छ त?
कस्तो राम्रो कुरा त्यो मलाई थाहा भएन त, थाहा त्यहाँ खुर्को उपचार गर्ने, त्यहाँ खुर्क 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 खुर्को उपचार गर्ने त्यहाँ साँच्चै नै खोजेँ।
ए त साँच्ची साँच्ची नि खोज्या हो, ए साँच्ची खोज्या हो, चट मारिदिन्छु यसलाई। तँलाई मसँग नि खोज्दा चाहिँ
ल त
त साँच्ची खोजे ल जा, तँ त गइ, तेरो बाटो गइहाल ल। मैले
छम्काइदिन्छु म।
ल ल तँलाई चाहिँदैन चाहिँदैन कुरा बनाउनु ल बसेँ।
मलाई अरू कुरा थाहा छैन, खुरुक्क मेरो आमा छोरीलाई उपचार गर्ने पैसा हालिदिनु पर्यो यहाँ।
बस। हालिदिँदैन हालिदिँदैन। अब म कसैको पैसा हाल्नु उपचार गर्नु बसेको होइन। जान दे, मर्न दे।
उसो भए कुकुर पनि त्यहाँ नगरपालिका बोलाएर पठाइदिनु, नपाल्ने नपाल्नु, पालेपछि कि दर्र कि साङ्लो किनेर बान्नु।
ए त्यो कुकुर नगरपालिका ल बोलाएर पठायो भने तँलाई उल्टो जेल हालिदिन्छु, थाहा छ?
ए उल्टो जेल मान्छेले टोकाउने तपाईँको कुकुर, मलाई उल्टो जेल लाने
ए त्यो कुकुर के कि नगरपालिका बोलाएर पठाउनु पर्ने कारण के छ? मैले पाले पनि होइन, मैले डाके पनि होइन। अब आएर बास बस्छ, बेलुका यसो हेर्दा टन्न भएर हुन्छ।
हो? बास बसेपछि त तपाईँकै भयो,
अनि मैले खानेकुरो दिएको, अब मैले पालेको होइन बाबु।
बास बसेपछि तपाईँकै कुकुर हो त उपचार गर्नु पर्यो। अरू बा अरू के जान्दिनँ, हामी बाजेर पनि भएन जुझेर पनि भएन, यो सल्लाह गरेको छु। त्यो खुरुक्कै 10वटा सुई हाल्नु बाँकी छ, त्यो पैसा चाहिँ मलाई दिनुपर्छ।
दिँदैन दिँदैन, मैले पाले पनि होइन, मैले ल्याएको नि होइन। त्यो आएर बस्ने कुकुरलाई मैले पालेँ भनेर मैले सुई हाल्ने पैसा दिनु पऱ्यो? दिँदैन।
अनि तपाईँको घरमा बास बसेपछि त खुवाएपछि त तपाईँको भयो त कुकुर, अरू कसको हुनु?
त्यो कहाँ कहाँबाट आउँछन्, के के गरी आउँछन्, कहाँ कहाँबाट जम्माएर आउँछ, म त्यसो गोठा लाएर बस्छु। म आफ्नो पालेको बाख्रा बाठा त म गोठा लाउनु सक्दिनँ भने त्यो भुक्ने कुकुरको म गोठा लाएर ए कहाँदेखि आउँछ, के गरी आउँछ, त्यो पछि बेला आएर को हेर्छ त, जाएन।
अरू कुरा मलाई थाहा छैन, खुरुक्कै त्यो उपचार गर्नु पैसा चाहिँ दिनुपर्छ, न फेरि अर्को दिन आउँदाखेरि नराम्रो हुन्छ फेरि तपाईँ मेरो।
ए बाबा चुप लाएर बन, चुप लाएर, मैले तँलाई भनिसकेँ त। तेरो श्रीमतीलाई टोक्या हो, तेरो श्रीमती केही न केहीको न अको न हेको, न भने मान्ने न बुझ्ने, त्यस्ता श्रीमती पाल्नुन्जेल त बरु मर्नु दे, मर्नु दे। दुई चार दिन यसो मेरो श्रीमती मऱ्यो भने यता हुन्छ, सबैलाई थाहा हुन्छ। त्योभन्दा 32 लक्षणका श्रीमती आउँछ। ए त्यो श्रीमतीसँग 10 5 वर्ष 15 वर्ष बसेर खाइ खेल्यो भन्दा त बरु त्यो अर्को श्रीमती ल्यायो भने त त्यो 15 वर्ष बस्यो भने त 5 वर्षमा तँ त ए लखपति हुन्छ बाबु, लखपति छोडिदे।
त्यस्तो लखपट्टि मलाई चाहिँदैन, मेरो जस्तो जे छ मेरो श्रीमती छ। भोलि पर्सि तपाईँको कुकुरले टोकिसकेछ, भोलि पर्सि त्यही कुकुर काण्ड गरेर मेरो श्रीमती मऱ्यो भने तपाईँ जेल हालिदिन्छु म, सिधै केस हालिदिन्छु, केस, बुझ्नुभयो?
के केस हाल्नु नि, मैले पाले हो, मैले ल्याएको, अब आएर बस्ने छ।
तपाईँकै कुकुर हो नि, सिधै त्यसरी नै खोज्यो भने म सिधै अहिले नै प्रहरी बोलाउँछु म।
ए त्यो श्रीमतीसँग 10 वर्ष बसेर खाएको भन्दा त्यो त अर्को ल्यायो भन्दा यार 5 वर्षमै म लाखापति हुन्छ, छोडिदे।
ल म भनिदिएको छु, म अहिले नै फेरि प्रहरी बोलाउनु सक्छु फेरि म।
ए बाबु, तैँले बोलाएको प्रहरीले त उल्टै मलाई सलाम ठोक्छ। मैले त हेर नेतादेखि लिएर राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म मैले चिनेको छु, तेरो केही लाग्दैन। अनि
सलाम ठोक्छ कि बा बुटले हान्छ?
हान्दैन हान्दैन। अहिले कुकुरले टोक्यो भन्छ, पहिला पहिलामा कति कुकुरले टोक्थ्यो के अरे, एउटा मर्दैन। अब मर्ने नै हो भने बाघसँग लडाइँ गर्दा बाघको दाँत भाँच्दा त, बाघले टोक्दा त बाघको दाँत भाँच्दा त मान्छे मर्दैन हेर।
त्यो चाहिने नचाहिने कुरा नगर्नु, कुन दिन तपाईँ पनि मर्नुहुन्छ क्या। चाहिने चाहिने कुरा त्यो बाह्र सत्य कुरा नगर्नु मसँग, म जे छ कुरा त्यही सिधै गरेछु।
ए
त्यो घुमाए घुमाए त्यो 10 पल्ट घुमाएर होइन,
कुकुरले टोक्यो भएर मान्छे मर्दैन, मान्छे बाघले टोके त मर्दैन।
मेरो श्रीमती केही भयो भने तपाईँले केस हालिदिन्छु, बुझ्नुभयो?
ए
म गएँ अहिले।
हाल्छस् केस हाल्छस्। अब प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म चिने, यसले ल्याउने भनेको त्यो चौकीको एउटा कर्मचारी पुलेले होला। त्यो पुलेले त मलाई आउन साथ ड्राइङ जमिनै थर्किने गरी सलाम ठोक्छ। थाहा छ तैँले चिनेछस्?
एकचोटि गएर बालाई चाहिँ भनिदिनै पर्यो, सासु घर नभएको बेलामा निस्केको हो भात तिउन पकाएर। अब कतिखेर आएर फेरि खोज्ने होला नि, छिटो छिटो बालाई सम्झाएर निस्किन पर्यो। सम्झाएर सम्झिने खाले बा त छैनन् छन त, त्यही नि अब गाउँलेले फेरि ए गएर बालाई नि भनिदिने भन्छन्, अब भनिदिएर नि टेर्ने होइनन् हुन त, के चाहिँ गर्ने, कति चाहिँ टेन्सन हो। कहाँ छन् त बा त घर नि छैनन् जस्तो छन्, फेरि ढोका त खुल्लै छ, सुन्न पारेर बसेका छन्। बा, ए बा, तिमी आफैलाई त मैले चामल भरिदिन परे, कुकुर चाहिँ के को स्वादले पालेछौ त? कहाँ गए फेरि? ए बा, बा, ए बा, ए बा,
होइन, किन बोला किन?
कहाँ के गर्नुभयो है माथि?
यहाँ कुकुरलाई भात दिनु आएको के, भात दिनु कुकुरलाई भात दिनु के, यहाँ भगारीभित्र लुकाउन आएको। उहाँ नगरपालिकाले लान्छ अरे भन्यो होइन, अनि नगरपालिका लान्छ भनेपछि अनि मैले त यहाँ
भकारीमा लगेर कुकुर लुकाएको?
खाना दुध भात खाँदैन अनि कोठाभित्र भगारीमा लुकाइरहेको छु मैले।
ए भगवान, ए भगवान, के कुकुरलाई भकारीमा चाहिँ कसले लुकाउँछ?
हो, अहिले नगरपालिका आएर लान्छ भनेर मैले यहाँ चोटाको कोठाभित्र
तिम्रो छोरा हो कि छोरी हो र त?
दुध र भात खाँदैन कोठाभित्रको भकारीमा लगेर लुकाएको छ।
यहाँ आउनु त, ल मुनि आउनु, कुरा गर्न।
किन आउनु पर्यो?
कस्तो किन आउने हो र? कुकुरलाई लगाएर भकारीमा राखेर छोरी आउँदा चाहिँ किन आउने?
त्यहीबाट भन न।
आउनु के यहाँ, अड्किन्छ र कुकुरको भात।
ए अनि यहाँ मलाई त अनि यसो खानिदिन्छु कि खानिदिन्छु पकाइछिन्।
छिटो आउनु के, खान्छ त त्यसले राखिदिएको भात त।
ल ल ल
बौलाए जस्तो भए के यस्तो भएको होला? कुकुर र भकारीमा राखेछु रे। हग्ने मुत्ने गरेर त्यही धान घिच्ने रहेछ कि कुकुरले हगेको मुतेको। दिमाग देख्दा पनि म त अचम्मै पर्छु। छ्या, किन बौलाउनु लाग्यो होला यो बा? ए बा, छिटो यहाँ आउनु।
ल ल आउँदैछु आउँदैछु। कति हात्या एउटा फुर्सदले पनि काम गर्न नपाउने।
बौलाउनु भयो कि के भयो? दिमागले काम गर, तार फुस्को क्या यहाँको।
के को तार खुसिनु नि?
अनि कुकुर र भकारीमा चाहिँ कसले लुकाउँछ?
कोठाभित्र राखेर दुध भात खाँदैन अनि भगारीभित्र राखेर अनि ट्याक्कै राखेको छु के। यो नगरपालिका आएर अहिले छापछापी खोजेर लान्छ भनेर त्यही भएर राखेँ मैले त। अरू केही भन्नु छ?
त्यो कुकुरले उहाँ नवीनको खाललाई टोके अरे त, अनि उपचार गरिदिनु भन्छु तपाईँको बाउलाई भनेर उहाँ मेरो घर पुगेको थिएँ। म त कस्तो दिन दशा बिग्रेर त्यति नजिकमा पहिला गएछु भने नि, यसै पहिला जानु उसै पहिला जानु, डाँडै काटेर जान पायो भने मलाई ढुक्क हुन्थ्यो होला नि।
त्यतिखेर आँखा देखेनौ, आँखामा नुन खोलेर दल्यौ। अब अहिले सबै समस्या देखेर म बुढोलाई कुरा गरेर हुँदैन नानी, त्यो आफै ठाउँमा बस्छ, आफ्नै काम गर।
त्यो कुकुर चाहिँ किन तपाईँले पाल्नु भएको त? तपाईँलाई त उहाँ दबाई खाने पैसा हुन्न, उहाँ धान मैले रोपिदिने हो जम्मै पैसा लाएर, उहाँ सासूसँग लुकाइ लुकाइ दुनियाँ ल्याएर यहाँ नुन तेल भरिदिने हो मैले, एक रुपियाँ पैसा हुन्न। अनि फेरि त्यो भत्ता आएको दिन गएर सत्तै पार्ने हो। अनि छोरीले भरिदिएको चामल र उमा अझै दुध लगाएर अनि कुकुरलाई भात खिलाउने।
होइन नानी, मैले खाने भात घाँस काटेर भयो भने त्यो कुकुरलाई खानिदिएको छु कि।
त्यही त किन दिनु भएको त नि त कुकुरलाई त्यति भात? के छ र त्यो कुकुरमा?
कुकुर एकदम राम्रो छ के, त्यही भएर खानिदिएको।
किन बिहा गर्ला हो र तपाईँले त्यही कुकुरसँग?
ल कुकुरसँग कोही बिहा गर्छ?
अनि राम्रो छ भन्नुहुन्छ, अब लुकाएर राखेँ भन्नुहुन्छ, दुलै लुकाएर राखे जस्तो।
स्वभावको छ के,
अनि स्वभावको कुकुर भए किन मान्छे टोक्छ त?
अब राम्रो लाएर।
कसले फोन गर्यो? कहिले आउनु हेर्छु। खोइ काटे त फेरि फोन त मैले लिँदा बित्तिकै। के हो के कुकुरलाई उ गर्न फोन उ गर्न लाउनु भएको र?
ए खोइहाल्यो, जान्नु पऱ्यो नि मोबाइल चलाउनलाई। चलाउनु
कसैको न फुटालिदिन्छु फालेर। अनि
खालि नाखामाथि रिसमा जान
कत्रा कत्रा फोन चलाएर बसेछ यिनका जब यी टुकटुकी मोबाइल जान्न पर्यो नि चलाउन।
चलाउनु जान छैन, खालि खालि कुकुर किन पालेको, कुकुर के गर्ने, बिहा गर्ने भन्छ। बिहा गर्दिनँ, बिहा गर्ने होइन म त।
अनि त्यो कुकुरले दुनियाँलाई टोके हरे पाल्ने नै भएपछि हो, त्यसरी नै थुनेर पाल्नु किन छोड्नुहुन्छ? नछोडिदिनु न त, यहीँ उहाँ लगेर किन थुनेर राख्नु पर्यो? आफूले पालेको कुकुर त यस्तै खाबोमा यहीँ बाँधेर राख्ने, घरको रक्षा गर्छ, भौँ भौँ गर्छ। अब बिहान बेलुका हग्न मुत्न लग्न डोर आउने भइगयो त। अनि किन छोड्ने त छाडा?
ए हेर नानी, मेरो कुकुरले कसैलाई टोके पनि छैन, केही गरे पनि छैन। तँ अर्का घरमा बिहे गरेको गएको चेली यहाँ आएर कराउनु पनि तेरो अधिकार के छ? कराउनु पनि छ।
तिमीलाई यहाँ मैले कोचाउन चाहिँ अधिकार हुन नपर्ने, तिमीलाई दुनियाँभरको ल्याएर घिचाउन पर्ने, अनि म आएर बोल्न चाहिँ अधिकार नहुने? बाउन साउ है, म त रिस उठ्छ फेरि।
घरमा पुगेको चेलीबेटी आएर यहाँ बाबु घरमा क्याच क्याच गराउने होइन। फेरि जानकारी भएर मै जाने, मै सिपालु, मै सुन्ने होइन। जे भयो भने म तँभन्दा त केही कुरो तैँले पढेर जाने भयो भने मैले खाने र पाल्नु हुर्काउनु बढाउनु त मैले जानेको छस्। ए के कुरा गरेँ त कुरोको तेरै घरमा गएर राज गर, तेरै घरमा अधिकार गर, यहाँ बाबु घर आउने होइन।
भोलि मलाई तेल सिद्धो छोरी तेल किन्ने पैसा दे भन्न आउने होइन नि फेरि।
आउँदिनँ, आउँदैन आउँदैन भन्दैन भन्दिनँ। मैसँग छ, मलाई भत्ता आउँछ। अरे
भत्ता त सिद्धो त लाउँदा आएको 2 दिनसम्म हुन्छ भत्ता साथमा।
ए अर्को भत्ता आउँछ मेरो, भन्छु चिन्या छ, लाउन पनि पुग्छ, पिउन पनि पुग्छ, पेट भर्न पनि पुगिदिन्छ मलाई त, नचिने होइन।
होइन तिमीले के कुकुर त्यसरी राख्दै काट्दै बेच्दै गरे हौ र भनेको?
ए कुकुरको मासु कहिले खान्छ, कहिले बेच्छ?
घमण्ड त निकै छ। के थाहा लुकाएर बेच्यो रे कहाँ हो भन्थे कपिल वस्तुमा, तिमीले नि त्यही पो गरे हौ कि?
धेर छोरी तँ जाने भएर नबोल, धेरै कुरा बाउसँग नबोल, तँ जे भयो नि तँभन्दा त म अलिकति जेठै हो, पढेर जाने चाहिँ सिपालु भयो होला मैले माने। अब तँ यति यता सुन, बाउसँग जस्तै गरी बोल्नुलाई तेरै घरमा गएर तेरै बुढालाई बोल, मसँग बोल्ने होइन।
अबबाट तिम्रो कुकुरले टोको रे भनेर मेरो दैलोमा कोही आउन भन, बुझ्यौ नि? होइन अनि मैले फेरि भकारीमा कुकुर छ भनेर गएर भनिदिउँला नगरपालिकामा।
केलाई भन्नु, केलाई भन्नु, मैले
तिमीलाई पनि सुधार केन्द्रमा लगेर हालिदिउँला। यो बुढो नि बौला हा,
दुध खानिदिएर कोठाभित्र राखेर भगारीभित्र हालेको कुकुरलाई तँलाई कत्रो रिसै त्यत्रो नगरपालिकालाई बोलाएर ल्याएर पठाइदिने भन्ने के न
बाह्रै मास त्यही भकारीभित्र हाल्नु न त त्यसो भए त भनेको के?
हालिन्छ पनि हाल्छ पनि, कहिलेकाहीँ अब घुमाउनु पनि पठाउनु पर्छ। घुमाउँदा पठाउँदा मेरो कुकुर त्यस्तो टोक्ने होइन। अब अरू कुकुरले टोक्यो होला, अरू कुरा अरूलाई भन न। मेरो कुकुर त वैज्ञानिक छ, पढ्छ, बस भने बस, उठ भने उठ, आइदिने।
वैज्ञानिक हुन्छ
वैज्ञानिक होइन, वैज्ञानिक भएर उहाँ 12 वर्ष अगाडि मरेका मारेका मान्छे उहाँ सरकारी कुकुर जस्तै हो मेरो कुकुर पनि। त्यहाँ कसले मार्यो कसले के गर्यो सबै त्यो पत्ता लगाउँछ। उसको कुकुरको आँखामा दूरबिन छ, दूरबिन डिग्री छ, थाहा छ?
सबै कुरो तिमीलाई थाहा रहेछ। त्यसो भए त्यो नवीनको आमा स्वास्नी र छोरीलाई कसको कुकुरले टोकेको त्यही तिम्रो कुकुरको दूरबिन प्रयोग गरेर उहाँ पत्ता लगाउन लगाएर तेरो स्वास्नी र उसलाई मेरो कुकुरले टोकेको होइन फलानु कुकुरले टोकेको, मेरो कुकुरको दूरबिनले भनौ भनेर पत्ता लगाएर भनिदेऊ। तिमीसँग बोलेर साथ दिने छैन, पागल, एक नम्बरको पागल। यसै आमा मरेर हिँड्दा बित्तिकै मलाई पहिला यसै जान परेको, बाउ गतिलो भए म नि किन पहिला जान्थेँ र?
अब छोरी गतिलो भयो पो बाउको इज्जतले बस्छ। अब छोरीको जानीसँग त अब दामला र बानो पशु होइन, गोठा लाउँ दुई खुट्टा गोठा कति लाउँ कति लाउँ। अनि अब जानीसँग त के लाग्ने, जानीसँग बहिनीसँग त अब बाउको त के बाजेको पनि बराजु पनि के पनि लाग्दैन, लाग्छ? थाहा छ यो कुरा? खालि आँखा
जड्या दिउँसै जड खाएर बस्या हो कि के मर्या हो कुन्नी, रिस उठ्छ।
हिँड्यो बाउलाई त लाउँछु त गर्छु मैले भने मान्छ भनेर फुर्तीसँग आयो होला। बाउसँग तलाउनु त यो देशको प्रधानमन्त्री त सक्दैन, राष्ट्रपति त सक्दैन। अब छोरी त पछि अब जन्मेर हुर्केर बढेर ठुलो बनाएर अब आफ्नो खुसी अब जे भए पनि एउटा जीविकाबाट चाहिन्छ, आफ्नो भविष्य हेर्नुपर्छ भनेर म चुपो लाएर बसेको त। अब माइत बसेर मात्रै भएन, बाबाआमा मात्रै पालेर भएन, ल ठिक छ अब छोरीको इच्छा पुरा होस् भनेर भयो त। त्यो भन्यो भने बाउ मैले जे गरेँ हुँदो रहेछ, जसो गरेँ हुँदो रहेछ, मलाई बाउको आसपासमा बसेर खाएर हुर्केको छोरी हो म अर्का घर गए पनि मैले त के पनि भनेन भनेर जितेर आएको होला। त्यो त अब परम्परा परिस्थितिको अनुसारले जानुपर्ने बस्नुपर्ने भएर पो ल ठिकै छ, के भन्नु अब मैले खर्च लगाएर बिहे गर्नुपर्ने थियो भनेर पो चुप लाएर भयो त। ए अहिले त अब कुकुरलाई न्युमा आएर सक्दैन छोरी सक्दैन, तैँले फुर्ती गर्नु पर्दैन, कता कता कहाँ गए मोजा सर भोटा गयो भने जस्तो।
के गर्नु अब, मेडिकलै गएर लाएर आएँ सुई पनि।
अब टेकु जाउँ भने नि टेकुमा त फ्रीमा हुन्छ भन्थे, अब उहाँसम्म कहिले पुग्नु, अब टाइम पनि हुँदैन फेरि, अब त्यहाँ पनि आफ्नो टाइम हुन्छ अरे, पुग्दा पुग्दै अब बन्द भयो भने के गर्नु? नलाम भने पनि अब आफ्नो अब ज्यानको त अब माया गर्न पर्यो, केही गरी रोग लागेर मरियो भने के गर्नु?
कहाँ गएर आयो है बिना?
कहाँ जाने हो र? तपाईँको बाले पालेको कुकुरले टोक्दिएर सुई लाएर आएको नि मेटी टोको त यहाँ हेर न ख्याप्पै पारेर।
तपाईँलाई नि टोको? आपोइ यस्तो देदा रहेछ है यो त फेरि।
अब तिमीहरूको बाउ छोरीले पत्याउनु नौ के, कस्तो कुरा नबुझ्ने भने यस्तो चाहिँ कसरी चाहिँ उ गर्छ त, क्याप्प पछाडिबाट आएर झ्याप्पै टोकेको भने सेम सेम ठाउँमा नत्र भए कसै गरी त्यो कोतारेको यतिकै हुन्छ कुकुरले नटोकेदेखि भनेको।
नपत्ताएको त होइन, ती नवीन नि मेरो घर पुगेको थिएँ भाइ, त्यही भन्दै म त यो नजिक पहिला गएर नि कत्रो गल्ती गरेछु। मेरै दैलामा पुगेको थिएँ, फेरि सासु नभएको बेला यसो भन्न आएको बालाई ए भगवान् त पहिला गएको कि तेरै घर गरी खा, मेरो घर आएर हाकिम नि नभए भनेर रिसिन्छन्।
तिम्रो बा त खै पागल छन् कि के हो है सुनिता, अब आफ्नो छरछिमेकी बा हुन्, हुनलाई त आफ्नै बाको जस्तो माया लाग्छ। उहाँ म कुकुरले टोको बा अब सुई लगाइदिनुहुन्छ कि के गर्नुहुन्छ भनेको त यहीँ बस रे, मेरो स्वास्नी भएर बस अनि लगाइदिन्छु, नत्र भए तँलाई किन लगाइदिने हो रे, त्यस्तो पो भन्।
कसले बाले?
तिम्रो बा त बौलाइसकेछन् जस्तो छ। ए बोलाएर म नगरपालिका बोलाएर पठाइदिन्छु नि त, तपाईँ त्यस्तो स्याहारेर राख्न नसक्ने भए भनेको। नगरपालिका त्यहाँ मेरो कुकुर पठाइस् भनेदेखि त तँलाई त म त सुधार केन्द्रमा लगेर हालिदिन्छु रे, मेरो ठुला ठुला मन्त्रीसम्म उहाँ राष्ट्रपतिसम्म मेरो पावर छ रे, के के हो के के कुरा नगर। अहिले मेडिकल गरेर लाएर आएँ, 700 रुपियाँ लिँदो रहेछ भाइ एउटा सुईको, 5वटा लाउन पर्छ अरे। अनि के साध्य गर्ने त नि?
अब एक दिन मात्रै सासु लिएको होला नि त।
सबै एउटा लाउँदै पछिको 700-700 तिर्न पर्छ अरे। अनि हेर त हामी नहुने मान्छेलाई अब त्यत्रो त्यत्रो पैसा तिरेर के गर्ने त? अब नलाम भने पनि हेर न मरिएला भन्ने डर हो है, भिडियोतिर देख्दिनौ कुकुर जस्तै भुकेर उहाँ र्याल सिँगान कारेर उहाँ
देख्छु त नि। अनि बालाई मैले सम्झाउन गएको भकारीमा लडेर राखेको छन् रे त्यो कुकुरलाई अहिले।
तिम्रो बाले
म त हाँस्ने कि रुने कि बा चाहिँ बौलायो कि जस्तो पिर लाग्यो मलाई फेरि।
त्यही भनेको, त्यही स्याहार सुसार गर्दा गर्दै त्यही कुकुरको रोग सरो कि क्या हो बालाई त।
अनि किन भकारीमा राखेछौ त? त्यस्तो पाल्नै मन भयो त यहीँ बाँधेर पिँढीमै पाला, नपाल्दा कसले भन्छ र? बिहान बेलुका हग्न मुत्न डोराएर लिएर जाउँ, नछोडिदेऊ, नटोकेसी त कसले के भन्छ र भनेको छोडिदिन्छु छोड्न त मैले, तर यहाँ नगरपालिका आएर कुना कुना खोजेर लग्छ अरे भनेको भएर मैले माथि लगेर राखेको।
मैले नि भनेको त्यही हो क्या।
मैले दुध भात खानु तेल किन्ने पैसा भन कहिले के भन भन्दा मेरो दैलोमा पैसा माग्न पुगेको पुगै हो। अब आफ्नो पेट भर्ने चारो नभएपछि त्यो कुकुरलाई दुध र भात चाहिँ किन दिने फेरि?
त्यही त भनेको अचम्मको बा रहेछन्। मैले फेरि कसैलाई नि भनेको थिइनँ, अब कसलाई भनेर तनाव दिने हो र भनेर कोहीलाई भनेको थिइनँ। अनि दाईलाई चाहिँ सोधेको थिएँ क्या मैले, दाई यस्तो यस्तो भयो कुकुरले टोको भनेर सोधेको थिएँ। दाईले अनि फेरि पालेको कुकुर हो कि बाहिर हिँड्ने कुकुर हो भन्नुभयो। बाले त अब त्यसरी पालेर बाँधेर त राखेको छैन, भ्याक्सिन लगाएको छैन नि त, अनि डुलुवा कुकुर नै हो भनेको।
छैन छैन।
अनि त्यस्तो हो भने त अब त्यसले फेरि धेरैजनालाई टोकिसकेको छ अरे क्या, म एउटालाई मात्रै भए त बरु डर हुने थिएन।
त्यही त ऊ नवीनको छोरीलाई टोकेको थियो अरे अस्ति न, फेरि आमालाई टोको के।
त्यही त, त्यस्तो टोक्ने त फेरि डर पनि हुन्छ। अब त्यस्तो हो भनेदेखि त जसलाई तँलाई टोक्छ भने त अनि नगरपालिकालाई फोन गरेर नगरपालिकाले लग्छ, नगरपालिकालाई फोन गर भन्नुहुन्थ्यो क्या त अहिले। अनि बालाई गर त्यसो भनेको त ए म लानै दिन्न रे, के के हो के के कुरा सुनेर साध्य छैन भने पागल हुन् कि के हुन्, म त केही बुझ्न सकेन भनेको।
त्यही त नि भाइ, दुःखै भयो सबैलाई। म नि को कसको तिरेर साथ दिने छैन। त्यही नगरपालिकालाई फोन गरेर त्यही कहाँ आँटीमा भकारीमा राख्छन् रे भन न, बाहिर भयो बाहिरै, भकारीमा भयो भकारीमा खोज्न पठाइदियो अनि पठाइदियो के। मलाई सासूले रिस गर्छिन् भनेर म यहाँ फेरि मकै उ गरेर भाँचेर दुइटा मकै लिएर जान्छु भनेर यता बारीमा आएको म फेरि।
त्यही भनेको ती बा फेरि के पागल भएको, भकारीमा कुकुर लगेर राख्ने चाहिँ कस्तो बुद्धि हो क्या तिनको चाहिँ फेरि।
लुकाएर राखेका अरे के भकारीमा लर
त्यस्तो माया लाग्ने भए कि त अब हामीले नि पाल्दै नपाल त भनेको होइन, त्यस्तो माया लाग्ने भए कि बाँधेर राख्ने होइन एउटा साङ्लो ल्याएर।
भनेको। अब मान्दैन, म त कुरै गर्नै मन लाग्दैन के।
अब भन भने मेरो कुकुर होइन मैले पालेको होइन भन्छन्, फेरि नगरपालिकालाई पठाइदिन्छु भन्दा फेरि पठाउन नि दिँदैन। के भएको दिमाग क्या ती बाको हुन त।
मैले पालेको भनेपछि बेहोर्न पर्यो भनेर होइन भनेका, अब छोड्न नसकेका के भाइ। के हो के हो, म त गएँ है यता।
हो भनेको बुढाबुढी भएपछि दिमाग त्यस्तै हुन्छ भन्छन् क्यारे, अब त्यही हो कि के हो, अब के गर्ने।
होला सासूले मार्छन्, म त मकै लिएर जान्छु बिना।
ल त नि अब जाऊ, के गर्ने अब, आफ्नो नि त्यत्रो दशा लाएर रहेछ बाबै, त्यत्रो खर्च हुने भयो, के गर्ने, तनाव भयो म त।
मारे बा, मलाई कुकुरले टोकेर मार्यो, झ्याम्मै टोकेर मार्यो, मलाई मार्यो। ए छप्ल्याउन
के रे रोयो को रोयो?
मलाई कुकुरले टोक्यो। त्यो कुकुरलाई समातेर थुनिदेऊ न, लौ न साथी, मलाई हस्पिटल लैदेऊ न, मलाई कुकुरले टोक्यो बाबु।
ए बा के भयो? कुकुरले टोक्यो,
कुकुरलाई झन् खाइ नखाइ गर्ने दुध भात खाँदैन, कोठाभित्र राखेको पगार थुनेर कुकुर उम्केर आएर मलाई झ्याप्पै टोक्यो बाबु। त्यो ठिक्क पऱ्यो नभन्न, त्यो कुकुर ल्याएर थुनिदेऊ न।
ठिक्क पर्यो। मेरो श्रीमती र मेरो नानीलाई टोक्दाखेरिमा तिम्रो श्रीमती मर्दैन भनेर भन्थ्यो त। आज दिन कस्तो हो?
मलाई हस्पिटल लैदिनु बाबु, मलाई रेबी लाग्छ, म मर्ने भएँ।
हस्पिटल जानु पर्दैन। मेरो श्रीमती पनि हस्पिटल लान्छु भन्दाखेरिमा तपाईँले अनि कस्तो वचन दिनुभएको थियो? तपाईँ मरिहाल्यो भने तपाईँको सम्पत्ति म खाउँला, के भएर सम्पत्ति खान सहिहाल्छु। अब रोएर भएन,
त्यसो नभन्नु बाबु, मलाई हस्पिटल लैदिन।
लान्न हस्पिटलमा।
त्यसो नभन्नु, म मर्ने भएँ।
तपाईँ मऱ्यो भने झन् सम्पत्ति खानु पाउँछु त म।
त्यसो नभन्न छोरा,
ए हिजोको दिन मैले भन्नु थियो नि, मेरो आमा छोरीलाई नानीलाई पनि स्कुलमा जाँदाखेरि टोक्यो, मेरो श्रीमतीले पनि टोक्यो बच्चा लिन जाने बेलामा 3 बजीतिर भन्दाखेरिमा तेरो श्रीमती मर्ने मर्दैन, कुकुर टोकेर संसार मान्छेलाई टोकेर खै मान्छे मरेको छैन अब र भन्थ्यो त।
त्यसो
तपाईँले मर्नु न, मरिहाल्यो भने सम्पत्ति खाउँला, के भएर
नभन्न बाबु, त्यसो नभन्, मलाई छिटो हस्पिटल लगेर उपचार गर्दिन,
पर्दैन हस्पिटल जानु।
म मर्ने भएँ बाबु, लौ न लौ। कुकुर भेट्दैन,
बिचरा कस्तो उनीहरू आज दिन कुकुरले टोक्दाखेरि
बेकारमा लगेर कुकुरलाई भगारीमा लगेर राखेर मैले दुध र भात पालेर खानिदिएको।
मासु पनि खुवाउनु पर्ने थियो, दुध मात्रै खुवाउनु भएछ त।
अहिले आएर मलाई आफैले टोकेर त्यो कुकुर ल्याएर थुन्दैन बाबु, थुन्ने।
बिचरा आज थोरै भएछ नि, धेरै कोठारो पनि पर्छ, थोरै मात्रै कोठारेछ।
त्यो कुकुरले रेबी कुकुरले अनि म मर्छु बाबु, लौ न मलाई हस्पिटल लैदिन बाबु।
मर्दैन मर्दैन मर्दैन, मरिहाले पनि।
त्यसो नभन यार, यहीँ अगाडि पनि टोकेको छ, पछाडि पनि टोकेको छ, यहाँ पनि टोकेको छ, यो कपडा पनि।
ए राम्रै गरेछ, अझै ठुलो च्याट दिनु पर्ने, सानो च्याट दिएछ।
ए यो कपडा नङ्ग्रा गाडेर यो कपडा च्यात्यो। यो मेरो अनुहार हेर्न बाबु, अनुहार यो मेरो यो अनुहार पोलिसक्यो बाबु, पोलिसक्यो,
म भए डाँडो च्याट्थेँ। त्यही त हर्रो हुर्रो च्याट्नु पर्ने, अलिक खोर्सेर मात्रै रहेछ त्यो।
मलाई पोलिसक्यो, अनुहार पनि पोलिसक्यो, टाउको पनि दुखिसक्यो।
तातो पानी पारिदिउँ न बा, तातो पानी पार्छु अनि मुख धुनु सफा हुन्छ।
लौ न बाबु। होइन होइन, मलाई कसरी हुन्छ के गरी हुन्छ, अब बाइक ल्याएर हुन्छ कि एम्बुलेन्स ल्याएर हुन्छ कि हस्पिटल लैजानु बाबु छिटो।
अब बाइक र अब एम्बुलेन्स त अब बोलाएको बोलाएकै हो।
लौ न बाबु, म मर्ने भएँ।
ल बल्ल चाल पाउनु हो, कस्तो हुने र आज दिन। मलाई त
ए आमा, म मर्ने भएँ, लौ न लौ, मैले गुहार पनि पाइनँ, मैले साथ पनि पाइनँ।
खुसी लाग्यो त। अब तपाईँको छोरी अनि छोरीलाई बोलाउनु न फोन गरेर,
लौ न लौ,
के फोन छैन?
आमा, म मर्ने भएँ, मैले साथ पाइनँ। ए आमा हो, मैले गुहार भने।
यहाँ रुएर कराएर भएन। छोरीको कि घर जानु कि घर जानु सकेन भने फोन गर्नु, छोरीलाई बोलाउनु।
लौ न फोन लगाइदेऊ न छोरीलाई, ए कि बोलाइदेऊ छोरीलाई, बोलाइदेऊ कि फोन लगाइदेऊ न बाबु, म मर्ने भएँ।
म त बोलाउँदिनँ। अह मसँग नम्बर पनि छैन, नम्बर भए पनि फोनै गर्दिनँ।
लौ न, अलिकति चाँडो लग्यो भने मलाई उपचार गर्दा नबिसेको हुन्छ कि बाबु, म ढिलो भयो भने मलाई यो पोलिसक्यो पोलिसक्यो। लौ न बाबु, लौ।
अब त विषय हुनु एकैचोटि आर्यघाट पुगेपछि मात्रै विषय हुन्छ।
त्यसो नभन्न, त्यसो नभन्न, छोरीलाई बोलाइदेऊ न, छोरीलाई फोन गरिदेऊ न बाबु छिटो।
म बोलाउनु गर्दिनँ गर्दिनँ, नम्बर पनि छैन, नम्बर भए पनि फोनै गर्दिनँ भन्दैछु त।
ल न ल, कि अरूलाई बोलाइ पठाइदेऊ, कि फोन गरिदेऊ, कि बोलाइदेऊ।
अह म कसैले बोलाउँदिनँ।
लौ न, मेरो यहाँ सोला हानिसक्यो, म मर्न लागिसकेँ।
ल जानु, ल ल बिस्तारै बिस्तारै हिँडेर जानु, ल छोरीमा, ल ल ल बिस्तारै जानु।
एक घन्टा मात्रै अगाडि हिँडेर कहिले पुग्नु, हिँडेर पुगुन्जेल त म मरिसक्छु। बरु त्यो खबर पनि पठाइदेऊ,
बाटैमा मरिहाल्यो भने म बोक्न आइहाल्छु नि।
खबर पठाइदेऊ बरु, फोन गरेर बरु मलाई हस्पिटल लैजानु, म छोरी घर जान्जेल म बाटो यहीँ मर्छु।
ल म चाहिँ सक्दिनँ, ल ल जानु, ल अँ ल ल ल जानु जानु, ल जानु जानु जानु, ल
ए मलाई छाती पोलिसक्यो, टाउको पोलिसक्यो, लौ न म मरि।
म जान्न, जाने जाने फोन किन गर्नु मैले फोन पनि गर्दिनँ। ल जानु जानु
आमा लौ न लौ, म छटपटी भइसकेँ।
ल जानु जानु।
लौ न लौ, मलाई छोरी खबर पठाइँदैन।
अब कुकुरले टोक्यो भने चाहिँ उफ्रिन्छ त।
अनि यहाँ पोलिसक्यो मलाई, भत भत भइसक्यो।
ल ल जानु नि, यो शीतल छ होइन, अब 12 बजे घामतिर गयो भने घामले पोल्थ्यो। ल जानु, शीतल छ, ल जानु, ल ल।
होइन एम्बुलेन्स बोलाइदियो कि बाइक बोलाइदियो, म कहाँ जाने अहिले?
अब आउँदैछ अरे, उता मास्टर आउँदैछ अरे, ल
क्या म जान्न क्या, मलाई हस्पिटल चाहिँ लैदेऊ न।
त्यही त ल आउँदैछ, गाडी आउँदैछ, गाडी आउँदैछ, लु ल हिँड्नु हिँड्नु हिँड्नु, ल जानु।
हस्पिटल जाने हो, हस्पिटल।
छोरीमा पुगेरै आउनु होला। हिजोको दिन कस्तो भएको थियो, मेरो आमा छोरो टोक्दाखेरि ए तेरो सस्ते मर्दैन, काहीँ कुकुरले टोकेर मान्छे मर्छ भन्थ्यो। आज त फेरि आफै बुरुक बुरुक रुँदैछ, ठिक्क पऱ्यो त्यसो गरेर त्यो कोटारेको अलिक छोरो भयो, मासु नै निकाल्नु पर्ने, अलिअलि कोटारेछ। उपचार गरिदेऊ न बा भन्दाखेरि उपचार सुपचार गर्दिनँ भन्थ्यो। कस्तो हुने रहेछ आजको दिन आएर।
बिहानै झगडा गरेको सुन्ने थियो तिम्रो घरसम्म नि?
सुनेको थिएँ झगडा गरेको त, फेरि अब घर परिवारको झगडामा के बिचमा पर्नु भनेर म चाहिँ फेरि अब रिसाको झोकमा मलाई नि गाली गर्नु होला आयो भने भनेर चुप लागेर बसेँ।
या बिउ खोजेको त आजबाट होइन उसलाई। अब उनको जेठो छोरासँग जानु मन लागेको रहेछ। अनि मलाई के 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 भन्थिन्, म नि हिजो बेलुका मुख मुखै लगाइदिएको। अनि म त हात हाल्छु कि त्यसै स्याप्पो स्याप्पो, म त रिस उठ्छ। तिमीले हात हाल्दा मैले हात हाल्नु आउनु भनेर मैले पुड्याङ्ग दिएको। अनि उसले हात हाल्दा जति हात हाल्दा पनि केही नहुने र मैले हात हाल्नै नहुने र कि उसले पनि त हात हाल्न भन त।
त्यही भनेको यी बुढाबुढी
मुखको
यता धेर्नु आएन के सुई लाएको कस्तो दुखिरहेछ।
बिर्सिन्छु म फेरि उदालो
दुईटामा लगाएको भने एउटामा यता यता एउटा यता एउटा, त्यो कीटनाशकको पनि लाउन पर्ने रहेछ एउटा, अनि एउटा फेरि ऊ त्यो रेबिसको लाउन पर्ने रहेछ।
अनि
कस्तो दुखिरहेछ क्या, भन्दाखेरि बिस्कन दुख्छ।
कुकुरले टोक्दा त त्यो कीटनाशकको सुई त किन लाउनु? कीटनाशक त यिनै फलाम सलामले घोचे लाउने होइन र?
खोइ अब डक्टरले लाउन पर्छ मेडिकलमा भनेपछि अब लाउनै परिहाल्यो हेर।
पैसा कमाउनलाई भनेको हो कि नै त्यो मेडिकलकोले नि?
त्यही भनेको अब मर्ने डरले पनि लाउनै पर्यो। अब ती भिडियोहरू हेर्दाखेरि त पुरै कुकुर जसरी घुक्ने रियाल सिँगान कार्नी बेडमा बाँधेर राख्दा पनि बुरु बुरु उफ्रिने है, त्यो देखेर नि डर लागेर फेरि लाएँ क्या। अब के गर्नु, पैसै ठुलो कुरा होइन, ज्यान ठुलो कुरा हो।
के गयो नि त नि सासु, ठिकै भयो। आइ सासु गई भन के खान्छस् मन भने।
छोरी
के गर त अनुहार चाहिँ कसले कोतर्दो त त्यस्तरी? बोक्सा आयो क्या हो?
कहाँ बक्सा हुनु छोरी, मलाई कुकुरले टोकेर बसक्री बाबु नानी,
यो च्यात्ते पुरै लुगा।
ए
बसक्री
ए यो कुकुरले कोतरेको?
कुकुरले टोकेको
यी हातमा हातमा कोतर्यो, यो पछाडि पछाडि अगाडि अगाडि, यो अगाडि भयो, यो पछाडि भयो, यो हेर न छोरी, यो कुकुरले नङ्ग्रा घ्याप्प गाडेर यहाँ यस्तामा गाडेर बसक्कै बना।
अनि खत्रै फिल्मी स्टाइलमा टोकेछ त कुकुरले पनि फेरि।
कुकुर
अनि कम्तीको कुकुर पाल्नु भएको त उहाँले, गाउँभरिको मान्छे टोक्ने कुकुर।
त्यही पालेकै कुकुरले टोकेको
अब कोठामा लगेर दुध भात खाँदैन
भकारीमा
बुद्धि फेरि भकारीमा कुकुर राख्ने, धान राख्ने भकारीमा।
भकारीमा राखेको। अनि त्यहाँ गएर के गरिरहेको छ कुकुर भन्दाखेरि त कुकुरको समात्दा त हे आएर मेरो सातो पुत्लो छोरी हेर्दै यो टाउको टाउको बल्केर टाउको दुखेर
दुख्दैन है बा कुकुरले टोकेर टाउको चाहिँ। बिना स्वादैको कुरा गर्ने ठिकै भयो।
बल्ल बलक भएको छ।
अब
म त मर्नु न मर्नु भयो।
ए अनि मलाई त के अरे यस्तो टोक्दाखेरि पनि यो टोकेकै होइन कोतारेको, तेरो कहाँ कोतारेर आइस भन्नुहुन्थ्यो, त्यस्तो पनि टोकेको हुन्छ होइन होला कसले?
त्यो त यत्रो यत्रोको ढ्याप्प छ त फेरि, कुकुरको त नङ यत्रो हुन्छ र।
अँ त्यही भनेको रिसाले कुन चाहिँलाई समाउन जानुभयो कि के गर्नुभयो, त्यही भएर रिसाले चाहिँ कोतार्दै होला।
होइन होइन, म कहाँ, म बुढो मान्छे कसलाई सामान जानु, कसलाई सामान
ए तपाईँको त भर पनि लाग्दैन, म तपाईँ दिमाग खुस्के जस्तो हुनुहुन्छ। मलाई अस्ति सुई लगाइदिन पैसा दिनु भन्दाखेरि त यहीँ आएर मेरो बुढी भएर बस अनि लगाइदिन्छु भन्नुहुन्थ्यो, तपाईँको त म त भर लाग्दैन, मर्ने बेलामा हड्डी
लाजको मर्नु छोरीको
हो क्या हो?
काट्नु भने जस्तो।
उमेरको मान्छेलाई
कुकुरले नै टोक्या हो मलाई। त्यो नभन छोरी,
टोको छ। अब मैले के गर्ने हो त? मेरो घरकै टेन्सन छ, नआउनु। अस्ति त पहिला गयो कि बाउको इज्जत नदेखेर नाक काटेर गयो कि त माइत आएर बोल्ने हक छैन, तेरै पैको घर गएर हक जमा भन्नुहुन्थ्यो त। म मेरै लोग्नेको घर छु त किन आएको? जानु आफ्नो घर।
त्यसो नभन छोरी, कहिले गाली कहिलेको बोली एकनास नहुने रहेछ।
न
मलाई उपचार गर्न लैजानु।
ए अनि साँच्ची तपाईँको मन्त्रीदेखि लिएर राष्ट्रपतिसम्मको पावर छ भन्नुहुन्थ्यो त तिनीहरूले गरिदिन्नन्?
बोलाउनु न, गाडी लिएर आउला नि त।
त्यही भनेको।
परेको बेलामा त सबैले साथ छोड्दो रहेछ। चाहिने र गर्ने भने त आफ्नै परिवारभित्र नभए काम रहेनछ।
अरू मान्छेलाई पो पावर दिनु फुर्ती गर्नलाई मेरो मन्त्री छ, मेरो हाकिम छ, पुलिस छ, राष्ट्रपति छ अरे फुर्ती गर्नु।
ल के बा,
आफूलाई परे बेला त कसैले पनि हेरेन।
म टेन्सनमा छु यसै नि, जानु के मर्नुहुन्न।
कहाँ जानु भने म 7-8 लिन आएको छोरी।
मैले केही आँट दिन सक्दैन बा, मलाई झिझो नगराउनु।
हो
नवीन दाईलाई त फेरि बाघले झम्टिँदा त मान्छे मर्दैन नि त, कुकुरले झम्टेर तेरो स्वास्नी मर्छ जा भन्दै गाली गर्नुभएको थियो।
तपाईँ पनि मर्नुहुन्न क्या?
अब त्यतिखेर त आफूलाई परेको थिएन, अरूलाई परेको बेला पो भन्नु सकिँदो रहेछ।
के भन्न आएको त नि यहाँ, लु भन्नु है। यति मलाई त यति यो म त यो दुनियाँमा म त पहिलो होला कि यो बाउ मरिदिए हुन्थ्यो भनेर माग्ने छोरी त कसम म पहिलो होला।
त्यही भनेको
म त दिन रातै त्यही माग्छु कि भाइ। टेन्सन मलाई एउटा कुराको दिएछन् भनेको के,
मैले, त्यही भएर अस्ति म नगरपालिका बोलाएर पठाइदिन्छु भन्दा दिनुभएको थियो पठाउन।
भकारीमा लर कुकुर कसले राख्छ लु भन् त भाइ।
त्यही भनेको अचम्मको मान्छे, धान राख्ने भकारीमा कुकुर।
हो के
त्यो कुकुरले हगेको मुतेको खाना घिन्नी पनि नलाग्ने रहेछ।
त्यही पनि दुध र भात खाँदैन पालेको कोठा
मासु र भात दिनु पर्थ्यो नि, त्यही मासु दुध र भात मात्रै दिनुभयो तपाईँले, मासु खान मन लागेको थियो होला, त्यही भएर लुच्न आयो तपाईँलाई।
मासु चाहिएर कहाँको
अर्कालाई यत्रो टोक्दाखेरि चाहिँ उहाँ मर्न आँटेर भन्न जाँदाखेरि पनि ए मेरो कुकुर त्यहाँ के अरे नगरपालिकामा पठाइस् भने त तँलाई म न के अरे उसमा लगेर सुधार केन्द्रमा राख्छु भनेको होइन, अब जानु आफै सुधार केन्द्रमा गएर बस्नु।
छोरी। त्यसो नभन्नु, मलाई उपचार गर्नु।
के गर्ने, के उपचार गर्ने हो र अब?
हस्पिटल जसरी हुन्छ, इङ्ग्लिस बोलाएर हुन्छ कि बाहिरको हुन्छ कि अलि टाढै छिट्टै लैदिन छोरी, छिट्टै
अब यस्तो टठिलो मान्छेलाई के को एम्बुलेन्स त?
एम्बुलेन्स भनेको त एकदम सिकिस्तै उठ्नै हिँड्नै नसक्ने मान्छेलाई हो के एम्बुलेन्स त। जा
म बरु एउटा पठाउ बोलाइदिन्छु, टेकु जानु, टेकु गयो भनेदेखि फ्रीमा पनि हुन्छ अरे। हेर्नु त्यो टोक्न बित्तिकै मरिहाल्ने होइन, 24 घन्टाभित्रमा लाउन पर्ने हो क्या सुई त।
ल ल छोरी ल।
तपाईँको त अब केही बित्तो छैन केही छैन, म पठाउ बोलाइदिन्छु।
पठाउने किन चाहियो के? लुबु गएर गाडी चढेर गयो नि हुन्छ के?
हो गाडी चढेर जानु,
ए लुम्बु जानु हिन्जेल त समय धेरै टाइम लाग्छ क्या,
24 घन्टाभित्रमा लाउँदा हुन्छ भनेको के कस्तो नि।
24 भन्दा नि चाँडै लानु जानु पऱ्यो के।
ए मरे पनि के भयो त यस्तो पिन्नु खान आँटेको बुढोलाई?
कुन्नी
हामी त यस्तो उमेरको मान्छेलाई त मरे नि केही हुँदैन भन्ने मान्छे।
उहाँ नवीनलाई उहाँ स्वास्नी खोजिदिउँला तँलाई अर्को त रूपकिन छैन रङ्गकिन छैन भने अरे। अब म सम्पत्ति म खाइदिउँला त तपाईँको, छु त म छोरी भइगयो त, त्यही सम्पत्ति खाम्ला भनेर यत्न पहिला आएको छु।
त्यही भनेको जानु क्या उहाँ टेकुमा फ्रीमा हुन्छ अरे। अब फेरि केही गरी मरिहाल्नु भयो भने गाउँले अब बा हो बेकारमा हामीलाई नराम्रो लाग्छ, टेकु जानु, टेकु गएर सुई लाउनु, 5वटा लाउनु पर्छ अरे, एक दिन आज एउटा लाउनु अनि 3 दिनपछि अर्को लाउने हो रे।
ल
जानु।
ल ल जान्छु। छोरीको आँट छोरीको भर गरेर आएको, मरेदेखि म खान्छु सम्पत्ति। खालाई ठुलो भयो खाला केही गरी बचेर आएँ भने यो दुःखको बेलाको गुण म सम्झिन्छु,
तपाईँको बेहोरा नै त्यस्तै छ, अब के भन्ने हो त नि।
मर्दैनौ के बा, मर्दैनौ।
म सम्झिन्छु।
म कुकुरले टोक्दा बित्तिकै मरिहाल्ने नि भन्ने हो, कस्तो भरम हो कि यिनको दिमागमा, सम्झाइदेऊ न बिना छ्या।
जे भए पनि
हानेको तिमी फेरि यता ढाड फर्काएर बस के।
हेर छोरी, जे
फेरि मार्ने भयो उता बाउ मर्न आँटेर बरु रन्कोमा यता मलाई मार्नु जस्तो छ।
छ्या
भए पनि यस्तो अवस्थामा आएर मैले शरण गर्दाखेरि मलाई शरणको
शरम गर्ने नि बेहोरा चाहिन्छ के बा।
अवहेलना गरेपछि हेर छोरी, म केही गरी बाँचेर आएँ भने मेरो पाउने चिज तैँले के पनि पाउँदैन,
केही गरे होइन,
हो
मरेर खाइस्।
केही गरे होइन बा, तिमी बाँच्न त 100मा 100% बाँच्छौ कि कस्तो बुद्धि हो कि
त्यही भएर पहिल्यै ठाउँ राख्न पर्थ्यो क्या, ठाउँ चाहिँ नराख्ने, सबै ढोका बन्द गर्ने, अनि यति बेला आएर शरण खोजेर कहाँबाट पाउने?
अनि अब भकारीमा नराखेपछि त कुकुरले किन नटोकोस् त नि बिचरा।
त्यही भनेको त्यो खुल्ला हिँडेको कुकुर अनि भकारीमा राखेपछि त त्यो पनि आँट्यो नि त।
अनि बौलान त त्यो पनि
त्यही भनेको अनि झ्यापै छोप्न आयो होला क्या बुद्धिखेरको।
फेरि कस्तो दिमाग छ कि टोक्दा बित्तिकै भक्लक्क मर्ने भयो त दुनियाँले जाँदै कुकुरलाई टोकाउँदै गर्थे त के अरे नि।
त्यही भनेको त।
24 घन्टासम्म सुई लाए हुने कुरा।
हुन त त्यो कुकुरलाई रेबिजे लागेको छ होला हेर सुनिता, नत्र भए त्यसरी मान्छेलाई ख्याप ख्याप जहाँ पायो ती मान्छे, जो मान्छे भेट्यो त्यही मान्छेलाई टोक्दै त हिँड्दैन क्या, कति मान्छेलाई टोकिसक्यो रे त्यसले त।
अनि यता फेरि आजै सासूसँग झगडा पर्यो, आजै उसको बाउलाई लिएर अस्पताल गयो भने जस्तो हुन्छ। अब के गर्ने भाइ, जानै पर्ने त होला नि भाइ।
जान त जाऊ है, अब बाउभन्दा ठुलो त होइन। अब
पैसा पनि छैन भाइ, छ्या पैसा छ भने ल्याउनु अलिअलि।
मेरो नि घरमा छ, यहाँ छैन, म घरबाट ल्याइदिन्छु। अनि जौली नै त अब त्यही गाडी भाडा लाग्ने हो। अब टेकु लानलाई त फ्रीमा हुन्छ अरे क्या, पैसा लाग्दैन अरे, मेडिकलमा त महँगो रहेछ।
कहाँ मऱ्यो फेरि अब।
मेरो त कामले पनि नभ्याएर हो, फेरि उता गएपछि उतै दिन बित्छ उहाँसम्म पुग्न भनेर फेरि हतार थियो र यहीँ लाएँ।
ल नि त म गएँ भयो, अब पुगेन भने बरु त्यतै कसैको सेवामा हालिदेऊला।
ल
मेरो नि गाईलाई चाहिँ एक डोको घाँस काटेर हाल्दै भए कहाँ गयो के तिनी फेरि अब रुँदै कराउँदै बेइज्जती गर्ने हो।
ल हुन्छ, म घाँस काटेर हालिदिउँला, पैसा नपुग्यो भनेदेखि सेवा गरिदिउँला नि त, भन ल, फोन गर।